सबैजनालाई हेप्पी नवरात्रि अष्टमीको दिन आज। र यसरी दुर्गा पूजा मण्डपमा गएर दुर्गा पूजाको स्तुति र भजन गरिएको र यो भिडियोमा तपाईहरुले हेर्न सक्नुहुनेछ सबै। र यसरी नै दुर्गा माताले सबैजनालाई आशीर्वाद प्रदान गरून्। हेर्नुहोस् आज अष्टमी तिथि र यसो गर्दै गर्दै भोलि अब नवमी तिथि र पर्सि त्यसरी नै दशमी तिथि आएको हुन्छ र दसैँ पनि सकिएको छ। र सबैजनालाई दुर्गा माताले आशीर्वाद प्रदान गरून्। र मेरो यहाँ एउटै सानी छोरी पनि बसिरहेकी छिन्। अगर छोरीले पनि केही भन्छ भने सुन्नुहोला हजुरहरूले। ल आइज छोरी भन, आइज। र यो भिडियो चाहिँ सबैजनाले सेयर गरिदिनु होला, हरेक मोबाइलमा पुर्याइदिनु होला यो भिडियो चाहिँ। र जस जसको मोबाइलमा आउँछ यो भिडियो र हजुरहरूले सेयर र लाइक कमेन्ट गरिदिनु होला। र दुर्गा माताले सबैजनालाई आशीर्वाद प्रदान गरून् र यही नै भन्न चाहन्छु।
भन्दिनँ दाइ।
सबैको मनोकामना पूर्ण होस् यो भन्दै मेरो छोरीलाई म दुईवटा कुरा भन्छु र त्यो छोरीले नमस्कार सबैजना।
नमस्कार सबैजनालाई।
अनि अब के के भन्छ मेरो छोरीले र छोरी त्यसरी अब लजाउँदै कुद्छे। र
दादालाई भन्नु न,
सबैजनालाई कुशल मङ्गलमय होस् र यही भन्दै म सानो भिडियो बनाएर पेस गर्दैछु।
के पनि भन्नु।
र सबैजनालाई अब चाहिँ पुरा कीर्तन भजनको भिडियो हेरौँ हजुरहरूले।
ल अब कार्तिकको ध्यान, फुल लिएर कार्तिकेश्वरको ध्यान गर्ने। फुल छ, फुल ए ल ध्यान गरौँ। ओम नमस्तमाय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्नि पुरुषाय शाश्वते सहस्रकोटि जगधारिणे नमः। ओम कार्तिकेश्वराय नमः। ध्याये ध्यानं समर्पयामि नमस्करोमि पूजितो भव। राखिदिने टपरीमा त्यहाँ छ, हो त्यहाँ। पादयो पाद्यम कार्तिकेश्वरको पाउ धोएको भावना गरेर हामीले त्यहाँ जल लगाइदिने है। पादयो पाद्यम समर्पयामि नमस्करोमि ओम कार्तिकेश्वराय नमः। हस्तयो अर्घ्यम दही, यो पूजा गरेको दही लगाइदिने। ओम त्रिपादुर्दय उदयपुरका पातु से हा भवतना ततो विक्रम ससना नसने अभि। ओम भूर्भुवस्व श्री कार्तिकेश्वराय नमः अर्घ्यम समर्पयामि। आचमनम फेरि जल लगाइदिने। सर्वतीर्थ समायुक्तम सुगन्धि निर्मलम जलम।